कमरेड अमित शेरचन लगायत उपस्थित सम्पूर्ण कमरेडहरू, विगतमा समाजवादी जनता पार्टीमा रहेर विभिन्न तहमा काम गरिरहनुभएका कमरेडहरू, अब अहिले हामी माओवादी केन्द्र भइसक्यौँ। अब मैले त्यसैले विगतमा भने यो घोषणापछि अब हामी माओवादी केन्द्रमा को विशाल परिवारभित्र हामी समावेश भइसकेका छौँ। म अहिले धेरै बोल्न चाहन्न। अब यो विज्ञप्ति कतिपय कुरा के भने हाम्रो प्राविधिक कुरा मात्रै बाँकी थियो, हामी धेरै पहिले एकीकृत भइसकेका थियौँ र मैले निर्वाचन क्रममा मध्यपश्चिम र सुदूरपश्चिमको सबै सभाहरूमा हामी घोषणा गर्न बाँकी हो, म माओवादी हुँ भनेर भनेर आएको थिएँ। त्यो घोषणा गर्न मात्रै बाँकी भएको हुनाले आज कमरेड अध्यक्षसँग पनि सामान्य त्यो यो ड्राफ्ट पनि करेक्सन गर्ने पनि टाइम हामीसँग थिएन। तपाईँ लेख्नु ल्याउनुहोस् न भने मैले सामान्य लेखेँ। सबै कुरा के भने माओवादी केन्द्रसँग हाम्रो धेरै लामो सहकार्य भयो। अग्रगमनका मुद्दाहरूमा पनि हामी सँगै लड्यौँ, हाम्रो समान धारणाहरू थियो। त्यसले गर्दाखेरि हामी अहिले निर्वाचनमा पनि संयुक्त रूपमा लडेका छौँ। अब अहिले हामी एकीकृत हुँदाखेरि हामी प्रश्न के छौँ भने हामी निर्वाचन चिन्ह त संयुक्त लडिसक्यौँ। पार्टीको झन्डा, पार्टीको विधान, पार्टीको नाम एकीकृत नेकपा माओवादी केन्द्रकै एकीकृत नाम नै हो। त्यो हामीले यहाँ उल्लेख गरेका छैनौँ तापनि त्यो कुरामा हामी प्रश्न छौँ। मैले यही कुराहरू राख्दै एउटा एकीकृत पार्टी निर्माण गरेर मुलुकमा राजनीतिक स्थायित्व कायम गरेर शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्ने कार्यमा हामी प्रतिबद्ध भएर एकता भएर अगाडि लाग्नेछौँ। एउटा विषम परिस्थितिमा पार्टी गठन गरेर दुई दुईवटा संविधान सभामा हामीले जुन संविधान निर्माण भूमिका निर्वाह गर्न सक्यौँ त्यसप्रति म गर्व गर्न चाहन्छु। नेकपा माओवादीसँगै मिलेर हामी त्यो ऐतिहासिक कार्य हामीले सम्पन्न गरेका थियौँ। अहिले आएर नेकपा माओवादी केन्द्र जस्तो एउटा महान पार्टीमा मैले समाजवादी जनता पार्टीले बिसाउन पाएकोमा म असाध्यै हर्षित छु, गर्वान्वित छु। कमरेड प्रचण्ड एउटा अग्रगमन को एउटा संवाहक हुनुहुन्छ, नेपाली राजनीतिको एउटा महानायक राजनेता हुनुहुन्छ। म उहाँलाई नेता मात्रै मान्दिनँ, म उहाँलाई आफ्नो अभिभावक पनि मान्छु। उहाँ नेपाली जनताको वा राष्ट्रकै अभिभावक हो र उहाँको नेतृत्वमा रहेको माओवादी केन्द्रमा एकीकृत भए हुन पाउँदा हामी हिजो समाजवादी जनता पार्टीमा रहेका सबै केन्द्रदेखि विभिन्न तहमा रहेका नेता कार्यकर्ताहरूलाई पनि हामी असाध्यै हर्षित छौँ र हाम्रो आफ्नो योग्यता र क्षमताले भेटाएसम्म यही पार्टीको झन्डा पनि रहेर आगामी दिनमा मुलुकको समृद्धि र विकासका लागि हामी प्रतिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
अन्त अध्यक्ष
हामी मुगुसम्म पुगेर आयौँ, मुगुसम्म पुगेर आयौँ।
मुगु पुगेर आउनुभयो। ल ल ल ल, thank you.
महासचिव रामराजा थापा,
रामराजा थापा, तपाईँको घर नुवाकोट। ल विदुर।
कोषाध्यक्ष एसपी ढुङ्गाना,
धन्यवाद, thank you. एसपिन ढुङ्गाना, तपाईँको घर चाहिँ कहाँ?
काठमाडौँ माइती उदयपुर।
ल thank you, स्वागत छ।
पहिले हाम्रो जिल्लाको सिडिओ हुनुहुन्थ्यो उहाँ बुबा। केन्द्रीय सदस्य मिना केसी,
यहीँ होइन, तपाईँको चितवन नै हो नि, पूर्व चितवन। ल बधाई।
उहाँ हाम्रो वृद्ध आमा हुनुहुन्छ केन्द्रीय सदस्य। बिहान त युवाहरूलाई ल्याएर उ गर्ने उहाँकै नाति।
ल ल ल
बिहान युवाहरूले जो प्रवेश ल्याएका थिए 7-8 वटाको, उहाँको यही हो, उहाँको बिहान प्रवेश ल्याउने उहाँ।
कुन जिल्ला कुन हो? यही हो।
एउटा फोटो खिच्नु
धन्यवाद छ।
श्रेष्ठ युवाको कमान्ड गर्नु।
माडी कुन ठाउँ हो? ल स्वागत छ, बधाई छ। ल है, अब भिन्नु होला।
ल श्रेष्ठ उनी माथि।
ल स्वागत छ, बधाई छ। ल अब यता
ल बाबु, thank you. त्यो फोटो खिचेर आउँछु।
प्रेमबहादुरजीले संक्षिप्तमा तर सटिक रूपमा कुरा राखि नै सक्नु भएको छ यो एकीकरणको पृष्ठभूमिको बारेमा। हामी खालि संविधान निर्माणको प्रक्रियाका मात्रै सहयात्री होइनौँ, उहाँले अलि बढी फोकस त्यसमा गर्नुभयो। हामी हिजो कहिले 22 दलीय आन्दोलन, कहिले 30 दलीय आन्दोलन हुँदा पनि म त्यसको संयोजक, प्रेमबहादुरजी त्यसको प्रवक्ता भएर राष्ट्रव्यापी रूपमा कहिले नाम कहिले बदनाम हामी दुवै भएका थियौँ। त्यसो भएको हुनाले यो यात्रा आन्दोलनको पनि यात्रा हो। संविधान निर्माण प्रक्रियामा कमरेड प्रेमबहादुर सिंहको असाध्यै धेरै सूक्ष्म दृष्टिले विषयलाई हेर्ने, संविधानको चाहिँ धारा उपधाराहरूमा के हुँदा भविष्यमा के हुन्छ भन्ने बारेमा म चाहिँ अलि मोटो पोलिटिकल विषय हेर्ने, डिटेल हेर्ने चाहिँ प्रेमबहादुरजी हो। यसरी आन्दोलनको बेला पनि अनि संविधान निर्माणको प्रक्रियामा पनि र यो संविधान कार्यान्वयनको प्रक्रियासम्म आइपुग्दा चाहिँ हामी वस्तुत एउटै पार्टी भइ नै सकेका थियौँ। अहिले झन् यो प्रदेश र केन्द्रको निर्वाचनमा आउँदा त एउटै चुनाव चिन्ह, एउटै घोषणा, एउटै मान्यता सबै भइसकेको हुनाले आज जो औपचारिकता प्रदान गरियो वस्तुत पार्टी एकता भइ नै सकेका थियो। आज हामी सङ्गठनात्मक रूपले र फर्मल रूपले यो एकता प्रक्रियालाई पूर्णता दिइएको छ। म कमरेड प्रेमबहादुर सिंह र सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो प्रक्रिया नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउने भनेर जो प्रक्रिया सुरु भएको छ नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा, आजको हाम्रो एकताले त्यसलाई अगाडि बढाउन थप मद्दत गरेको छ। यसको लागि पनि म कमरेड प्रेमबहादुर सिंह र आज एकीकृत र ध्रुवीकृत हुन आउनुभएका सबै कमरेडहरूलाई बधाई भन्न चाहन्छु। र आउने दिनमा हामीले गर्नुपर्ने काम अझै बाँकी छन्। एकीकृत कम्युनिस्ट पार्टी बनाउने कुरा पनि चुनौतीपूर्ण छँदैछ, त्यसलाई सफल पार्न पनि आजको एकीकरणले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने म ठान्छु। र मेरो दृष्टिमा चाहिँ अब मलाई चाहिँ अब कमरेड प्रेमबहादुर सिंहले हरदम हरेक कुरामा सहयोग गर्नुहुन्छ, मैले एउटा बलियो हात प्राप्त गरेको ठानेको छु त्यस अर्थमा पनि, किनकि हुन त उहाँलाई कतिपय बेला के भन्ने गरिन्छ कमरेड प्रेमबहादुर सिंहलाई भने मन्त्री चाहिँ जहिले पनि उहाँ मन्त्री भएको भई अझ कति कानुन मन्त्री कतिपटक हुनुभयो अरे, 3 पटक त उहाँ कानुन मन्त्री हुनुभयो, त्यसपछि खानेपानी मन्त्री हुनुभयो, त्यसपछि विज्ञान मन्त्री हुनुभयो, कतिपटक हुनुभयो, 6 पटक त उहाँ मन्त्री भइसक्नुभयो। त्यसो भएर उहाँलाई मन्त्रालयको अनुभव पनि राम्रो छ, कानुन मन्त्री पटक पटक भएको हुनाले सबभन्दा बढी कानुन सम्बन्धी अनुभव पनि छ, विकास निर्माण सम्बन्धी अनुभव पनि छ र पोलिटिकल उतार चढावको अनुभव पनि भएको हुनाले यो हेर्दा सामान्य देखियो आज एकीकरणको यो प्रक्रिया तामझाम धेरै छैन हामीले, तर यसको अर्थ र महत्त्व चाहिँ अलि ठुलो छ भनेर म प्रश्न पार्न चाहन्छु। त्यसको साथै हाम्रो बद्रीजीले भने जस्तै हुन त उहाँले हिसाब गरिराख्नु भएको छ, 18 गते नै उहाँ चाहिँ माओवादीमा केन्द्रीकृत हुनुभएको, यहाँ चाहिँ जोडिनु भएको, आज फेरि एक महिनापछि अर्को त्यो प्रक्रियामा चाहिँ एउटा नयाँ उचाइ पनि हासिल भयो। आज यहाँ प्रवेश गर्ने खास गरी कमरेड, अब त कमरेड भन्नुपर्छ हेर्नुहोस् कमलाजी, तर पनि कमरेड कमला गुरुङलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँले हिजो पनि स्थानीय तहको निर्वाचनमा मेयरलाई जिताउनको लागि तपाईँले सक्रिय भूमिका खेल्नु भएको, तपाईँ एउटा महिला नेताको हैसियतले तपाईँको भूमिकाको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अब त पार्टीको कमरेड हुनुभयो, तपाईँलाई अगाडि बढाउन सबै सहयोग गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। त्यसै गरिकन माडीबाट युवा कमरेड, उहाँले त कमान सम्हालेको युवा भन्नुभयो, हेर्दा पनि कमान सम्हाल्नुहुन्छ जस्तै लागेको छ मलाई।
चन्द्र श्रेष्ठ, उहाँ लगायत अर्को साथीलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। हार्दिक धन्यवाद भन्न चाहन्छु। कति पछाडि गएर बस्नुभएछ, जस कमान चाहिँ अगाडिबाट गर्नुहोला भन्ने म शुभकामना पनि भन्न चाहन्छु तपाईँ दुवै कमरेडहरूलाई।